दिनहुँ बढिरहेको कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै सुकुना बीपीएचसी परिसरमा सफाई तथा विभिन्न कीटनाशक आदि छर्ने कार्य सम्पन्न भएको छ। बीपीएचसी परिसरलाई संक्रमणमुक्त बनाउने हेतुले सेनिटाइजर आदि छर्किने कार्य गरेको सुकुना बीपीएचसीका कर्मचारीहरूले जनाएका छन्। हेर्नुहोस् सिडिओ टिभी नेटवर्कका हाम्रो संवाददाता दिलीप छेत्रीले यसबारे लिएको यो रिपोर्ट।
लगाएर नै जहाँ पनि जानुहुन्छ मास्क लगाएर नै जानुहोस् है। तपाईँहरू दोकानपाट गर्नु जाँदा पनि एकदम मास्क चाहिँ नछोड्नुहोस्। यसरी हस्पिटल देखाउनु आउँदा पनि तपाईँहरूले मास्क नै लगाएर आउनुहोस्। विशेष हस्पिटलमा चाहिँ सानो सानो कुराहरू, सानो सानो बिमारीहरू लिएर चाहिँ तपाईँहरू नआउनुहोस् है भन्ने हामी आग्रह गर्छौँ। किनभने यो महामारीबाट हामी जोगिनुको लागि चाहिँ सबभन्दा ठुलो दबाई नै हो घरभित्र बसिदिने। घरमा हामी बस्नु नै एन्टिबायोटिक्स नै त्यही हो, हामी चाहिँ त्यही भन्छौँ। र सब सम्पूर्ण हामी जनसाधारणलाई हामी यही भन्न चाहन्छौँ, तपाईँहरू चाहिँ यो लकडाउनभरि चाहिँ तपाईँहरू आफ्नो घरमै बसिदिनुहोस्। विशेष कामहरूले निक्लिनु भए तापनि मास्क लगाएर सोसियल डिस्टेन्स मेन्टेन गरेर कार्यहरू गरिदिनुहोस् भन्ने हामी यही भन्छौँ।
गोरुबथानको सबैभन्दा पुरानो क्लब मानिने कन्सर्टो क्लबले आज सोमबारे बजारदेखि पेट्रोल पम्प पानडाँडा मालबस्तीसम्ममा गाडीहरूमा सेनिटाइजर छर्ने कार्य गरेको छ। उक्त कार्यको अवधि क्लबका पदाधिकारीहरू तथा सदस्यहरूको उपस्थिति रहेको थियो। यस सम्बन्धी क्लबका सचिव काशीराम प्रधानले अधिक जानकारी यसरी दिएका छन्।
गोरुबथानमा स्ट्रिक्ट भएको जस्तो लाग्दैन र एउटा सङ्घ संस्थाले कस्तो प्रकारले स्ट्रिक्ट गर्नुपर्ने, किनभने स्कुटी बाइकमा 3 जनासम्म हिँडिरहेको छ। तपाईँहरू संस्थाको मार्फत उहाँलाई के सुझाव दिनुहुन्छ?
विशेष गरी हाम्रो संस्थाको तर्फबाट यही आह्वान छ। विशेष अहिले सरकारी नियममा जुन एउटा धाराहरू लागिरहेको छ र संस्थाले हामीले यसरी जनताहरूलाई यसरी नहिँडिदेऊ, खुल्ला जग्गामा यस्तो खालको भिडभाड नगरिदेऊ भन्दाखेरि पनि अलिकति सरकारको नियमलाई उल्लङ्घन गरे जस्तो लाग्छ।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङ तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको पहलमा दार्जिलिङ क्षेत्रका विभिन्न चिया कमानहरूतिर स्क्यानर, ज्वरो नाप्ने थर्मोमिटर आदि वितरण भइरहेको छ। सोही अन्तर्गत उक्त मसिन पुमोङ चिया बगानलाई पनि प्रदान गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ तथा जीटीए चेयरम्यान अनित थापाको यस पहललाई पुमोङ चिया बगानवासी तथा गोर्खा जनमुक्ति मोर्चा विनय समूह समष्टिको पक्षबाट सराहना गर्दै धन्यवाद पनि दिएका छन्। यसबारे क्षेत्रीय प्रतिनिधिहरूले यसो भनेका छन्।
र यसको लागि हामी पुबुङको तर्फबाट हामी गोर्खा जनमुक्ति अध्यक्ष विनय तामाङज्यू अनि जिटिए चेयरम्यान अनित थापालाई हामी पुबुङको समग्र पुबुङवासीको तर्फबाट हामी उहाँहरूलाई भोलि भोलि धन्यवाद ज्ञापन दिन चाहन्छौँ। उहाँहरूको आशिष अनि उहाँहरूको माया हामी पुबुङप्रति यसरी सर्वसर्वदा रहिरहोस्। र यो जुन चाहिँ डिस्टेन्सको कुरोहरू जुन चाहिँ हाम्रो जिटिएले गर्दछ त्यसमा हाम्रो पुबुङवासी, हाम्रो श्रमिकवासी एकदमै खुसी छ, एकदमै पहल छ। जुन चाहिँ रिलिफ फन्डमा पनि हाम्रो एकदमै चेयरम्यानले जुन चाहिँ श्रमिकहरूलाई आज जुन टाइपले रिलिफ फन्ड गरिरहेको छ त्यसको लागि पनि हाम्रो सम्पूर्ण श्रमिकको तर्फबाट उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रम गोरुबथानमा विभिन्न प्रकारले गर्ने क्रम जारी नै छ। यसै क्रममा गोरुबथान नागरिक मञ्चले एउटा भिडियो तयार पारेर जनचेतना दिने कोसिस गरेको छ, जसमा कलाकारहरूका रूपमा पूजन खवास, सीता छेत्री, धीरज भुजेल, वीरेन प्रधान, उत्तम प्रधान, सिद्धार्थ छेत्री, बिलम राई, भक्त कविरा, सनम थापा रहेको छ भने यसभन्दा अघि पनि कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक लघु चलचित्र गोरुबथान नागरिक मञ्चले सार्वजनिक गरिसकेको छ। सहयोगी हात पोख्रेबुङको पहलमा आज पोख्रेबुङ बजार क्षेत्रमा सफाई कार्य सम्पन्न भएको छ। सहयोगी हातका सदस्यहरू उपस्थित रहेर पोख्रेबुङ बजार क्षेत्रमा विभिन्न किसिमका कीटनाशक आदि प्रयोग गर्दै सफाई कार्य गरेका थिए। गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङले जति पनि रासन कार्ड आवेदनकर्ताहरू जसले रासन थाप्न पाइरहेका छैनन् भने उनीहरूको टोकन तयार भएको जानकारी गराएका छन्। तिनले रासन थाप्न वञ्चित रासन कार्ड आवेदकहरूले आफ्नो क्षेत्रको एमआर सपमा गएर त्यहाँ पुगेको टोकन अनुसार रासन थाप्न सक्ने जनाएका छन्। तिनले यसबारे विस्तृत जानकारी यसरी दिएका छन्।
जिटिएबाट जुन हेल्प डेस्क राखिएको सिलगढीमा उहाँहरूले पनि धेरै ठुलो काम गर्दै हुँदैछ। विनी शर्माज्यू अनि हाम्रो हिमाली बहादुरीको नेतृत्वमा जुन टिम खटिएको छ, धेरैजना हाम्रो पहाडको सन्तानहरू अड्केर बसिरहेको छ, धेरैजना हाम्रो पहाडको या सिक्किमको या डुवर्सको त्यहाँ बसिरहेको छ। अनि कतिजना स्टुडेन्टहरू पनि छ जसको लागि अहिले रासन पानी छैन उहाँहरूकोमा या रेन्ट तिर्नु सकेको छैन। यो पनि हामीले बन्दोबस्त गरेका छौँ। म पनि अस्ति सिलगढी गएर यही अब निरीक्षणहरू गरेर आएँ। एकदमै राम्रो काम भइरहेको छ। जो जति पनि फसेको छ उहाँहरू, र तपाईँहरूले कृपया अहिले चाहिँ धेरैजनाको थियो कि हामी माथि दार्जिलिङ जान्छौँ, खरसाङ जान्छौँ, मिरिक जान्छौँ या कालिम्पोङ जान्छौँ या अन्य आफ्नो तकदातिर बिजनबारतिर जान्छौँ, आफ्नो घर जान्छु भन्ने कुरा राख्नुभयो। साथै कतिजना सिक्किम पनि जान्छु, कतिजना डुवर्स जान्छु भन्नुभयो। तर अहिले चाहिँ तपाईँहरू जहाँ छ त्यहीँ बसिदिने, अनि तपाईँहरूको परिवार यहाँ जो छ तपाईँहरूले पनि उहाँलाई त्यहीँ राखिदिनुहोस्, किनभने जबसम्म मुभमेन्ट हुँदैन त्यहीँ चाहिँ बस्नु। केही आपत पऱ्यो भने हेल्पलाइन नम्बर 4टा दिएको छ, त्यो हेल्प डेस्कले उहाँ जहाँ बसेको छ त्यहीँनिर नै खानापिनादेखि लिएर के को असुविस्ता भएको छ, यहाँसम्म कि बिरामी जो अहिले यताको बिरामी त्यहाँनिर डिस्चार्ज भएर पनि कहीँनिर हामीले कोही पहाडी भवनमा छ, कोही रेन्ट लिएर बसेको छ, त्यो रेन्टहरू पनि हामीले मिलाइदिएको छौँ पार्टीको तर्फबाट। र अहिले एम्बुलेन्स पनि हामीले राखिदिएको छौँ। यदि डेली चेकअपमा जानु पऱ्यो अरे डिस्चार्ज भएर भन्यो भने उहाँले खालि हेल्पलाइन नम्बरमा फोन गरिदियो भने उहाँहरूकोमा घरैमा जहाँ बसेको छ त्यहाँनिर नै एम्बुलेन्स आउँछ र कहाँ कुन चाहिँ डक्टरकोमा चेकअपमा जानुपर्छ त्यो लगेर गएको छ। यो चाहिँ तपाईँहरूलाई जानकारी म दिन चाहन्छु र यो काम भइरहेको छ, यो तपाईँहरूलाई सूचित गर्न चाहन्छु। तर अब यति चाहिँ हो, गाउँघरमा सुरक्षित राख्नुहोस्, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस् अनि सबैलाई सुरक्षित, आफू पनि सुरक्षित हुनुहोस् र यही म तपाईँहरू समक्षमा निवेदन गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
शेरमाली गोरुबथानको नवज्योति युवा सङ्घ, शेरमाली समाज, स्वनिर्भर समूह र शेरमाली युवाहरूको संयुक्त आयोजनामा आज क्षेत्रमा सफाई कार्य सम्पन्न भएको छ। अहिलेको महामारी समयमा सरसफाइलाई विशेष ध्यान दिँदै गाउँमा सेनिटाइज गर्ने कार्य गरिएको छ। यस अवधि गाउँका सर्वसाधारण मानिसहरूलाई कोरोना भाइरस सम्बन्धी जानकारी दिँदै यसबाट बाँच्नुपर्ने विषयमा अपनाउनु पर्ने विषयहरू पनि बताएका थिए। आफ्नो गाउँ सफा राखी कोरोना भाइरसबाट बाँचौँ भन्ने मूलमन्त्र आत्मसात गरी शेरमालीका युवाहरू यसघडी अघि आएका छन्।